It's me Sagar Acharya र आजको हाम्रो यो भिडियोमा हामीहरू शिक्षक सेवा आयोगको मावि तथा निमावि तहका केही इम्पोर्टेन्ट क्वेसनहरू डिस्कस गर्न गइरहेका छौँ। So without wasting any further time, let's move on to our first question. Okay, हाम्रो क्वेसन नम्बर 241 मा रहेको छ, शिक्षा नियमावली 2059 को कुन अनुसूचीमा सरुवा हुन दिइने निवेदन राखिएको छ? Is it अनुसूची 15, 16, 17 अथवा 18? Let's see the answer. र यसको सही जवाफ रहेको छ हाम्रो अनुसूची 17 is the correct answer. Moving on, हाम्रो नेक्स्ट क्वेसन रहेको छ, प्रह छनौट गर्दा विद्यालय विकास कार्य योजनाको प्रस्तुतिकरण मार्फत कति अङ्क प्रदान गरिन्छ? 3 अङ्क, 4, 5 अथवा 6 है। र यसको सही जवाफ रहेको छ हाम्रो 4 अङ्क प्रदान गरिने व्यवस्था रहेको छ। मुभिङ अन, विद्यार्थीहरूको स्तरलाई ध्यानमा राखी 2 वा 2 भन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कक्षामा राखी पठन पाठन गराउने व्यवस्था कस्तो शिक्षण व्यवस्था हो? Okay, let's see the answer. यसको सही जवाफ रहेको छ हाम्रो बहुकक्षा शिक्षण है। मुभिङ अन, हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, तल्लो तहमा उपयुक्त हुने शिक्षण विधिहरू तलका मध्ये कुन हो? तल्लो तहमा उपयुक्त हुने शिक्षण विधि तलका मध्ये कुन हो? र हाम्रो अप्सनहरू रहेका छन् बहुकक्षा शिक्षण, वर्गविहीन शिक्षण, विषयगत शिक्षण अथवा कक्षा शिक्षण। Let's see the answer. र यसको सही जवाफ रहेको छ हाम्रो कक्षा शिक्षण is the correct answer, which is question number कतिमा छ हाम्रो डी है। Option number D is the correct answer. Moving on, हाम्रो नेक्स्ट क्वेसन रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 नेपाल सरकारको कुन अधिकारले बनाएको? I repeat, शिक्षक सेवा नियमावली, शिक्षा सेवा आयोग नियमावली 2057 नेपाल सरकारको कुन अधिकारले बनाएको हो? हामीसँग चारवटा अप्सनहरू रहेका छन्। Let's see the answer है। र यसको सही जवाफ रहेको छ हाम्रो शिक्षा ऐन 2028 को दफा 19 ले दिएको अधिकारको प्रयोग गरी हाम्रो शिक्षक सेवा आयोग नियमावली 2057 हाम्रो नेपाल सरकारले बनाएको थियो। मुभिङ अन, हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कम्तीमा कतिजना सदस्यहरू चाहिन्छन्? I repeat, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कम्तीमा कतिजना सदस्य चाहिन्छन्? हाम्रो अप्सनहरू रहेका छन् 2 जना, 3 जना, 4 जना अथवा 5 जना। मिनिमम सोचिरहेको छ हामीलाई यो क्वेसनले। र यसको सही जवाफ रहेको छ एटलिस्ट 3 जना चाहिँ हुनुपर्ने व्यवस्था रहेको छ। हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, शिक्षक पदमा बढुवा गर्दा नोकरीको ज्येष्ठता बापत स्थायी सेवा बापत प्रति वर्ष कति अङ्क प्रदान गरिने प्रावधान रहेको छ? 1.5 अङ्कका दरले इच इयर अथवा 2 वर्ष 2 अङ्क, 2.5 अथवा 4 अङ्कका दरले प्रति वर्ष भनिरहेको छ। र यसको सही जवाफ रहेको छ हाम्रो प्रति वर्ष 2.5 अङ्कका दरले हाम्रो नोकरीको ज्येष्ठताका बापत शिक्षक पदमा बढुवा हुनको लागि स्थायी सेवा बापत प्रति वर्ष हाम्रो कति प्रदान गरिन्छ? 2.5 मार्क्स प्रदान गरिन्छ है। यसै गरी हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, शिक्षा ऐन 2028 को प्रस्तावनामा विद्यालयको कुन पक्षमा सुधार गर्नुपर्ने कुराहरूको उल्लेख गरिएको छ? र हाम्रो अप्सनहरू रहेका छन् व्यवस्थापन, शैक्षिक, आर्थिक अथवा सामाजिक। Let's see the answer. र यसको सही जवाफ रहेको छ हाम्रो व्यवस्थापन पक्षमा चाहिँ सुधार गर्नुपर्ने कुराहरूको उल्लेख गरिएको छ 2028 मा। यसै गरी हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, शिक्षा ऐन 2028 अनुसार माध्यमिक शिक्षा भन्नाले तलका मध्ये कुनलाई बुझ्नु पर्दछ? र यसको सही जवाफ रहेको छ हाम्रो कक्षा 9 देखि 12, option number C is the correct answer. यसै गरी हाम्रो क्वेसन नम्बर 250 मा रहेको छ, शिक्षकको कार्यक्षमता बापत मूल्याङ्कन अन्तर्गतको 35 अङ्क मध्येको कार्य सम्पादन मूल्याङ्कन अन्तर्गत अध्यापन गरेको सम्बन्धित विषयमा विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याएको छ? Let's see the answer. र यसको सही जवाफ रहेको छ हाम्रो 15 अङ्क। नेक्स्ट क्वेसनमा रहेको छ, शिक्षा ऐन 2028 अनुसार बाधा अड्काउन गरेको व्यवस्था नेपाल सरकारले के गरी सार्वजनिक गर्नेछ? एबिसिडी है। र यसको सही जवाफ रहेको छ हाम्रो राजपत्रमा सूचना प्रकाशित गर्छ अनि त्यस पछाडि सार्वजनिक गर्ने गर्छ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ? हु एप्रुभ्स भनिरहेछ, अध्यक्षले, उपाध्यक्षले, सदस्य सचिव अथवा बोर्ड स्वयंले। र यसको सही जवाफ रहेको छ हाम्रो बोर्ड स्वयंले। So option number D is the correct answer. Moving on, हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, शिक्षा ऐन अनुसार राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? शिक्षा मन्त्री, शिक्षा मन्त्री वा राज्य मन्त्री, शिक्षा सचिव अथवा नेपाल सरकारबाट मनोनित व्यक्ति। राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष भनेको हाम्रो शिक्षा मन्त्री वा राज्य मन्त्री रहने व्यवस्था रहेको छ है।
ओके, यसै गरी हाम्रो नेक्स्ट क्वेसन रहेको छ, शिक्षकले कार्य सम्पादन मूल्याङ्कनको फारममा रहेका आधार सम्बन्धी तलका मध्ये भनाइ अध्ययनहरू स्टडी गरी सही विकल्प छान्नुहोस् भन्ने छ। र हाम्रो यसमा पाँचवटा भनाइहरू दिएको छ, जस्तो कि हाम्रो विषयवस्तुको ज्ञान भन्ने छ 1 नम्बरमा, 2 नम्बरमा छ हाम्रो शिक्षण पेसाप्रतिको निष्ठा, लगनशीलता, आचार संहिताको पालना। यसै गरी हाम्रो थर्डमा दिएको छ हाम्रो विद्यालयको शैक्षिक गुणस्तरप्रति देखाउने तदारुकता, उत्तरदायित्व वहन र जिम्मेवारी बोध छ हाम्रो। यसै गरी हाम्रो 4 नम्बरमा रहेको छ अध्यापन विधि र सिपको प्रयोग। र हाम्रो 5 नम्बरको स्टेटमेन्टमा दिएको छ शिक्षक अभिभावक र शिक्षक शिक्षक अन्तर्क्रिया भन्ने छ है। र यिनीहरूको स्टडी गरी कुन ठिक कुन बेठिक के के छ भन्ने प्रश्न रहेको थियो। Let's see the answer है। चारवटा अप्सनहरू हेर्न सक्नुहुन्छ, हजुरहरूले कमेन्ट पनि गर्दै गर्नुहोला। र यसको सही जवाफ रहेको छ हाम्रो 5 बाहेक अरू सबै ठिक, अर्थात् शिक्षक अभिभावक र शिक्षक शिक्षक अन्तर्क्रिया भन्ने हाम्रो राइट छैन, बाँकी सबै स्टेटमेन्टहरू करेक्ट छन् है। मुभिङ अन हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, शिक्षकको बिदा स्वीकृत गर्ने अधिकार कसलाई दिएको छ? शिक्षकको बिदा कसले स्वीकृत गर्छ? प्रधानाध्यापक, व्यवस्थापन समितिको अध्यक्ष, नेपाल सरकार अथवा जिल्ला शिक्षा समिति। Let's see the answer. र यसको सही जवाफ रहेको छ हाम्रो अभियसली यो शिक्षकको के भन्छ बिदा भन्ने त प्रिन्सिपलले नै स्वीकृत गर्छ नि है। So option number A is the correct answer. हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, जिल्ला शिक्षा समितिमा रहेका मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? कति कति वर्षको हुन्छ? र यसको सही जवाफ रहेको छ हाम्रो 2-2 वर्षको हुने गर्छ। सो नेक्स्ट क्वेसन रहेको छ हाम्रो शिक्षक सेवा आयोगका अध्यक्ष सदस्य सिफारिस गर्न गठित समितिमा तलका मध्ये को रहँदैन? लोकसेवा आयोगको अध्यक्ष, त्रिविको उपकुलपति, सीमा रहेको छ हाम्रो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव अथवा लोकसेवा आयोगका अध्यक्ष सदस्य शिक्षा हेर्नेतर्फको। र यसको सही जवाफ रहेको छ, let's see, यसको सही जवाफ रहेको छ हाम्रो लोकसेवा आयोगको सदस्य शिक्षा हेर्ने कुन रहँदैन भन्ने प्रश्न रहेको थियो र option number D is the correct. Moving on हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, शिक्षक सेवा आयोगका अध्यक्षको बिदा र काज कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? शिक्षक सेवा आयोगको अध्यक्षको भनिरहेको छ। अघि हाम्रो शिक्षकहरूको छुट्टीको प्रिन्सिपलले गर्छ भन्ने हामीले पढिसकेका छौँ। अहिले हामीलाई सोचिरहेको छ शिक्षक सेवा आयोगका अध्यक्षको बिदा र काज कसले स्वीकृत गर्ने व्यवस्था रहेको छ? Is it शिक्षा मन्त्रीले, शिक्षा सचिवले, अध्यक्ष आफैले अथवा आयोगको निर्णयबाट? र यसको सही जवाफ रहेको छ अध्यक्ष आफैले गर्ने गर्दो रहेछ है। ओके, ठिक छ, यो सजिलो प्रश्न थियो। मुभिङ अन हाम्रो 259मा रहेको छ, दिएका मध्ये कुन आचार संहिता विद्यार्थीसँग सम्बन्धित छ? हाम्रो चारवटा अप्सनहरू दिएको छ, तिनीहरूमध्ये विद्यार्थीहरूले पालना गर्नुपर्ने आचार संहिता कुन हो भन्ने प्रश्न छ। र जस्तो कि हाम्रो विद्यालयले आयोजना गरेका कार्यक्रममा सक्रियता रूपमा भाग लिनुपर्ने, बीमा रहेको छ विद्यार्थीहरूलाई योग्य नागरिक बनाउने उद्देश्य लिई अध्ययन र अध्यापनलाई आफ्नो मुख्य लक्ष्य सम्झनुपर्नेछ। सीमा रहेको छ हाम्रो बिदाको अनुमति नलिई विद्यालयमा उपस्थिति हुनु हुँदैन अथवा हाम्रो आज्ञाकारिता, अनुशासन, सद्भावना, सहयोग, सदाचार र सच्चरित्रलाई प्रोत्साहन गर्नुपर्छ। यी चारवटा अप्सनहरूमध्ये सबैभन्दा विद्यार्थीको आचार संहितासँग मिल्ने मोस्ट एप्रोप्रिएट एन्सर कुन हो भन्ने प्रश्न छ है। र यसको सही जवाफ रहेको छ हाम्रो विद्यालयले आयोजना गरेका कार्यक्रममा सक्रिय रूपमा भाग लिनुपर्ने कुरा चाहिँ हाम्रो यो विद्यार्थीको आचार संहितासँग रिलेटेड छ। छन त सबै छन्, यो अलिक बढी रिलेटेड छ है। नेक्स्ट क्वेसन रहेको छ हाम्रो शिक्षकलाई कति वर्षको उमेरमा अवकाश अर्थात् रिटायरमेन्ट शिक्षकको कति वर्षको उमेरमा हुन्छ? 58 वर्ष, 60 वर्ष, 65 वर्ष अथवा 55 वर्ष। ओके, हजुरहरू शिक्षक हुँदै हुनुहुन्छ पछाडि गए, यो त क्वेसन त थाहा पाउनु पर्ने हुन्छ हजुरहरूको रिटायरमेन्ट एजको बारेमा। सो यसको सही जवाफ रहेको छ हाम्रो 60 वर्ष, option number B is the correct answer. Moving on हाम्रो 261मा रहेको छ, कस्तो विद्यालयको प्राथमिक तहको शिक्षा निःशुल्क रहन्छ? कस्तो विद्यालयको प्राथमिक तहको शिक्षा निःशुल्क रहन्छ? सामुदायिक, संस्थागत, बोथ ए एन्ड बी अथवा कुनै पनि होइन। र यसको सही जवाफ रहेको छ हाम्रो सामुदायिक, option number A is the correct answer. Let's move on to our next question. जस्तो कि हाम्रो क्वेसन नम्बर 262ले भनिरहेको छ, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेश अनुकूल शान्ति, मैत्री, सद्भाव, सहिष्णुता र विश्व बन्धुत्वको भावना विकास गरी तदनुरूपको आचरण गर्ने, गराउने र हरेक प्रकारका द्वन्द्व व्यवस्थापनका लागि सक्षम नागरिक तयार गर्ने उद्देश्य तलका मध्ये कुनमा उल्लेख भएको थियो? जस्तो कि हाम्रो 14औं योजना, शिक्षाको राष्ट्रिय उद्देश्य 2071, माध्यमिक तहको उद्देश्य 2071 अथवा आधारभूत तहको उद्देश्य 2069 है। र यसको सही जवाफ रहेको छ हाम्रो यो सबै कुराहरू शिक्षाको राष्ट्रिय उद्देश्य 2071मा उल्लेख गरिएको थियो। नेक्स्ट क्वेसनमा रहेको छ हाम्रो वर्तमान शिक्षाको राष्ट्रिय उद्देश्यले विश्व परिवेश सुहाउँदो जनशक्ति उत्पादन गर्न कुन पक्षको प्रयोगलाई बढी जोड दिएको छ? मानवाधिकारको पक्ष, आधुनिक सूचना र सञ्चार प्रविधि, लोकतान्त्रिक मूल्यको प्रयोग अथवा गणतन्त्रको अवधारणाको विकास।
यो जनशक्ति कस्तो भन्नाले यो विश्व परिवेश भनिरहेछ भनेपछि आधुनिक सूचना र सञ्चार प्रविधिसँग रिलेटेड हुन्छ, किनभने हाम्रो वर्ल्ड वाइडमा यही नै छ है एलिमेन्ट। नेक्स्ट क्वेसन रहेको छ हाम्रो, शिक्षाले कुन रोजगारीतर्फ उन्मुख, उत्पादनमुखी र सेपयुक्त नागरिक तयार गर्ने भनिएको छ? स्थानीय, राष्ट्रिय, विश्व परिवेश अथवा स्थानीय र राष्ट्रिय। अघिको यो क्वेसन हल्का रिलेटेड छ र यसको सही जवाफ रहेको छ अभियसली विश्व परिवेश, किनभने हाम्रो एजुकेसन सिस्टमले हाम्रो कुनै पनि व्यक्तिलाई हाम्रो नेपालमा मात्र नभइकन विदेशमा गएर पनि तिनीहरूको त्यो इन्भाइरोमेन्टसँग घुल्न सक्ने टाइपको बनाउनु पर्ने हुन्छ है। ओके, हाम्रो 265मा रहेको छ, नेपालको संविधान 2072 कहिले प्रमाणीकरण भयो? प्रमाणीकरण कहिले भयो भन्ने प्रश्न रहेको छ। 2072 साल असोज 1 गते, असोज 2 गते, 5 गते अथवा 7 गते। 2072 भन्ने त थाहा नै भइहाल्यो, असोज पनि सबैमा असोज नै छ, कति गते भन्ने मात्र सोचिरहेको छ। र यसको सही जवाफ रहेको छ अप्सन नम्बर ए, 2072 साल असोज 1 is the correct answer है। ओके, यसै गरी हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ, स्वच्छ वातावरणको हक संविधानको कति धारामा उल्लेख गरिएको छ? I repeat, स्वच्छ वातावरणको हक संविधानको कति धारामा उल्लेख गरिएको छ? धारा 27, 28, 29 अथवा 30 है। र यसको सही जवाफ रहेको छ हाम्रो धारा 30। यो संविधानकासँग रिलेटेड क्वेसनहरू आफै स्टडी गर्नु होला है। ओके, हाम्रो दुई तिनवटा क्वेसनहरू आइरहेको छैनन्, म यसलाई स्किप गरिदिरहेको छु। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, समूह अन्वेषण सिकाइका प्रतिपादक तलको मध्ये को हुन्? I repeat, समूह अन्वेषण सिकाइका प्रतिपादक दिएका चारवटा अप्सनहरू दिएको छ, तिनीहरूको मध्ये को हुन्? र जोन डिवे, फ्रोबेल, सुक्रात अथवा Benjamin Cox. Let's see the answer. र यसको सही जवाफ रहेको छ हाम्रो जोन डिवे है। So option number A is the correct answer. हाम्रो जोन डिवे हाम्रो समूह अन्वेषण सिकाइका प्रतिपादक मानिन्छ। ओके, आजको भिडियोमा हामीहरू जे जति क्वेसनहरू पनि डिस्कस गऱ्यौँ त्यो सबै क्वेसनहरू हजुरहरू www.iustudy.com मा गएर फ्रीली एसेस गर्न सक्नुहुन्छ। प्लस यो सिलेबसमा बेस्ड भएर एउटा मोडल इक्जाम पनि ट्राई गर्न सक्नुहुन्छ। लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्न सक्नुहुन्छ। धन्यवाद।